तपाईँ कृषकहरूले आफूले उत्पादन गरेको कृषि वस्तुमा जम्मा 5वटा शीर्षकमा हामीले मूल्याङ्कन गरेका छौँ। 5वटा विधा र 5वटा शीर्षकमा हामीले मूल्याङ्कन गरेका थियौँ, जसमा 120 आइटमहरू कृषि उत्पादनहरू रहेका थिए। स्थलहरूमा चाहिँ हामीले अवलोकन भ्रमण गर्दाखेरि करिब हामीसँग 500 भन्दा बढी मानिसहरूले चाहिँ अवलोकन गरेका छौँ। यो पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 5वटा आइटमहरू, 5वटा विधाहरूमा चाहिँ हामीले यो मूल्याङ्कन गर्दाखेरि के के थिए त भन्दाखेरि बालीको भौतिक अवस्था हामीले हेरेका थियौँ। दोस्रोमा रोग किराको प्रकोप, तेस्रोमा बजार योग्य भएको नभएको, 4 नम्बरमा जातीय शुद्धता र 5 नम्बरमा बाली उत्पादनको गुणस्तर। यिनै 5वटा आधारलाई केलाएर मूल्याङ्कन गरिएको थियो। पुरस्कार राशि चाहिँ प्रथमलाई हामीले 4000 दिने हाम्रो कार्यविधिमा उल्लेख छ, सोही अनुसार हामीले त्यहाँ तय गरेका छौँ। दोस्रोलाई 3000, तेस्रोलाई 2000 र सान्त्वना पुरस्कार 1000। यसरी चाहिँ हामीले उहाँहरूलाई पुरस्कृत, नगद पुरस्कृत गर्ने हाम्रो योजना छ। साथमै प्रमाणपत्र पनि उहाँहरूलाई हामी दिलाउनेछौँ। यहाँहरूले उत्पादन गरेर ल्याउनुभएका, प्रदर्शित गर्नुभएका ती बालीहरूमा थोरै अङ्कले मात्रै तलमाथि भएको हो। सबै तपाईँहरूले उत्पादन गर्नुभएका कृषि उत्पादनहरू एकदमै राम्रा छन्। यो अफ सिजन पनि भएको हुनाले यो अफ सिजन अलिक सिजनसँग मेल नखाएको अवस्थामा पनि तपाईँहरूले यसरी ल्याइदिनु भएकोमा तपाईँहरू सम्पूर्ण कृषक महानुभावजीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि पक्कै अझ उत्पादन गरेर प्रथम हुने तपाईँहरूको जाँगर बढोस्, यो शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यो पुरस्कार राशिलाई तपाईँहरूको हातमा पुर्याउने मैले चेष्टा गर्नेछु। त्यसो हुँदाखेरि म यो कार्यक्रमलाई, यो वितरण कार्यक्रमलाई चाहिँ अगाडि बढाउन म अनुमति चाहन्छु। सर्वप्रथम तरकारी बालीबाट म यो पुरस्कार वितरणको लागि म स्टेजमा निम्ताउन चाहन्छु हाम्रा उत्कृष्ट कृषक दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ। यसको लागि हाम्रो प्रमुख अतिथिज्यूबाट, प्रमुख अतिथिको बाहुलीबाट यो पुरस्कार यहाँहरूले ग्रहण गर्नुहुनेछ। यसमा प्रमाणपत्र र नगद पुरस्कार लिइदिनु हुनको लागि साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजारबाट श्री ग्रीष्मा लिम्बू यहाँ यस स्टेजमा पालिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसको पुरस्कार वितरण गर्नको लागि म हाम्रो आजको प्रमुख अतिथि एवं साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु। र यो पुरस्कारमा के कुरा उल्लेख छ भन्दाखेरि कृषि पर्यटन र पूर्वाधार साँगुरीगढी समृद्धिको आधार, साँगुरीगढी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय कृषि विकास शाखा भेट धनकुटा प्रमाणपत्र मिति 2081 9 18 गते साँगुरीगढी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय कृषि विकास शाखा मार्फत 12औं भेरेटार फुड फेस्टिभलको अवसरमा मिति 2081 9 16 गतेदेखि 2081 9 18 गतेसम्म सञ्चालित यस गाउँपालिकाको कृषि मेला प्रदर्शनीमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री ग्रीष्मा लिम्बूले सफलतापूर्वक भाग लिनुभई फलफुल बाली समूहको एभोकाडो बाली उपसमूहमा सान्त्वना स्थान र नगद रु 1000 पुरस्कार प्राप्त गर्नुभई कृषि क्षेत्रलाई योगदान पुर्याउनु भएकोमा हार्दिक बधाई तथा शुभकामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। साँगुरीगढी गाउँपालिका 6 जिमी गाउँ सुन्दर राई खेमकुमारी खतिवडा, खेमकुमारी खतिवडा तरकारी बाली बुर्काउली उपसमूहमा साँगुरीगढी गाउँपालिका 5 डाँडा बजार सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी थामसेर मगर, श्री थामसेर मगर तरकारी बालीमा फर्सी उपबालीमा सुन्दर राई, खेमकुमारी खतिवडा, उहाँको नजिकको कोही नातेदार हुनुहुन्छ भने पनि कृपया खेमकुमारी खतिवडा सान्त्वना पुरस्कार बुर्काउली बालीमा। यसै गरी थामसेर मगरज्यू तरकारी बाली फर्सी बाली, फर्सी उपबाली थामसेर मगरज्यू सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी सुमन राईज्यू तरकारी बाली टमाटरमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ सुमन राईज्यू। यसै गरी श्री दिनेश राई तोरी लाउरे भन्नुभएको छ उहाँले आफ्नो उपनाम दिनेश राई तोरी लाउरे तरकारी बालीमा इस्कुस सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी सृजना लिम्बू तरकारी बाली सिमीमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। नगद र प्रमाणपत्र लिइदिनु हुन म अनुरोध गर्दछु सृजना लिम्बूज्यू। सङ्गीता लिम्बूज्यू तरकारी बालीमा सिमसाग सङ्गीता लिम्बूज्यू तरकारी बाली सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ साँगुरीगढी गाउँपालिका 4 फाक्सी। यसै गरी टिकामाया लिम्बू तरकारी बाली सिमसागमै प्राप्त गर्नुभएको छ सान्त्वना पुरस्कार टिकामाया लिम्बू तरकारी सिमसाग। यसै गरी केशर कटुवाल तरकारी बाली रायो साग साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 नाम्चे भेरेटार सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ केशर कटुवालज्यू। फटिकमान मगरज्यू स्टेजमा पालिदिनु हुन अनुरोध गर्दछु। फटिकमान मगरज्यू तरकारी बाली फर्सी साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 थुम्की भेरेटार सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। यसै गरी अर्को नाम हुनुहुन्छ भीमप्रसाद युवा तरकारी बाली फर्सीमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सी सान्त्वना स्थान प्राप्त गर्नुभएको छ भीमप्रसाद युवाज्यू। यसै गरी शेरबहादुर घागा मगर तरकारी बाली रायो सागमा सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। यसरी नै शान्ता लिम्बू खाद्यान्न बालीमा कोदो साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सी सान्त्वना स्थान प्राप्त गर्नुभएको छ शान्ता लिम्बूज्यू। यसै गरी टिकादेवी पोखरेल खाद्यान्न बाली धान साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सी सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ टिकादेवी पोखरेलज्यू। अर्को नाम पढ्न गइरहेको छु मानबहादुर लिम्बू खाद्यान्न गहुँमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सी सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ मानबहादुर लिम्बूज्यू। अर्को हुनुहुन्छ श्री मनिता मादेन लिम्बू खाद्यान्न बाली मकैमा कालो मकै छ साँगुरीगढी गाउँपालिका 5 डाँडा बजार सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी होलिका लिम्बूज्यू खाद्यान्न बाली कागुनोमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सिप सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी फुलकुमारी लिम्बूज्यू खाद्यान्न बाली मकै साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सिप सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। र सबैले ताली बजाएर उहाँलाई पनि फुलकुमारी लिम्बूज्यू। यसै गरी अर्को नाम वाचन गर्दैछु, ज्योति तामाङ, ज्योति तामाङज्यू खाद्यान्न बाली कोदोमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सिप सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी आइतबहादुर लिम्बूज्यू आलु बालीमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सी सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी श्री भीमराज लिम्बूज्यू नगदे औद्योगिक बाली अदुवा साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। श्री हर्क याम्पुराईज्यू उहाँले पनि सान्त्वना स्थान प्राप्त गर्नुभएको छ कफी बालीमा। यसरी नै नन्दु लिम्बूज्यू उहाँले पनि सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ तोरी बालीमा। यसरी नै प्रभा ढकाल
अर्कै खालको छ, फुलबाट छ।
कफी बालीमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। अर्को हुनुहुन्छ जगतबहादुर लिम्बूज्यू अलैँची बालीमा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी अर्को हुनुहुन्छ हरिबहादुर राई अलैँची बालीमा। यसै गरी मदानी राईज्यू अकबरे खुर्सानी बालीमा उहाँले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी राजेश लिम्बू ल हुन्छ, राजेश लिम्बूज्यू, राजेश लिम्बू। अर्को हुन्छ ढकुमारी मगर, ढकुमारी मगर होइन मैले फेर्न खोजेँ ल ठिक छ, ठिक छ। अर्को निर्मला राई हुन्छ, निर्मला राईज्यू हुनुहुन्छ। अर्को पूजन लिम्बू, पूजन लिम्बू आफन्त कोही हुनुहुन्छ भने पनि प्लिज पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब सान्त्वना पुरस्कारको करिब हाम्रो पुरस्कारहरू वितरण भइसकेको अवस्था छ। अब म तरकारी बाली समूह, अघि मैले उद्घोष गरेको थिएँ, तरकारी बाली समूहबाट पुरस्कृत हुनुहुने म महानुभावज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्री भवानी प्रसाद घिमिरे, साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार। उहाँ प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँको लागि पुरस्कार वितरण गरिदिनु हुनको लागि म हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। ए हुन्छ, अनुरोध गर्न चाहन्छु। यो उहाँ हुनुहुन्छ तरकारी बालीमा द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ। यो तरकारी बाली अन्तर्गतको रायो साग। अब अर्को हुनुहुन्छ शर्मिला घिमिरे, तरकारी बालीमै बन्दा बाली तृतीय पुरस्कार हासिल गर्नुभएको छ। तृतीय स्थान पर्दैन, अघि नै मैले भनिसकेको थिएँ। र अब म शर्मिला घिमिरे, राजकुमार मगर, भवानी प्रसाद घिमिरे। ल ल ताली बजाएर उहाँलाई पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल अब फलफुल बालीको लागि म वडा नम्बर 7 का वडा सचिवलाई म अनुरोध गर्न चाहन्छु। फलफुल बाली पुरस्कार प्राप्त गर्नको लागि श्री श्याम कुमार राणा मगर, श्याम कुमार राणा मगरज्यूलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। उहाँले सुन्तला फलफुल बाली अन्तर्गत सुन्तला बालीमा प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ श्याम कुमार राणा मगर। र अर्को हुन्छ द्वितीय पुरस्कारको लागि उषा कुमारी इवाहाङ, उषा कुमारी इवाहाङ फलफुल बालीमा सुन्तला द्वितीय स्थान प्राप्त गर्नुभएको छ। यसै गरी तृतीय स्थानको लागि शिव इङनामजी हुनुहुन्छ। शिव इङनाम उहाँलाई पनि स्टेजमा पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म आमन्त्रण गर्न चाहन्छु। दिनु यो पुरस्कार वितरणको लागि म 2 नम्बर वडाज्यूलाई म अनुरोध गर्दछु। ल अब 2 नम्बर वडा गरे हाम्रो फलफुल बाली सुन्तला अन्तर्गत द्वितीय स्थान प्राप्त गर्नुभएको छ उषा कुमारी युवाहाङ। यसै गरी शिव इङनामजी हुनुहुन्छ, उहाँलाई पनि फलफुल बाली जुनारमा तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई पनि पुरस्कार वितरण गरिदिनु हुनको लागि म वडा नम्बर 2 का वडाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र खाद्यान्न बालीको लागि म हाम्रो आर्थिक कार्यपालिका सदस्य एवं आर्थिक विकास समितिका संयोजक श्री बालकृष्ण राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। खाद्यान्न बाली समूहको पुरस्कार वितरणको निमित्त पुरस्कार प्राप्त गर्नको लागि श्री रामप्रसाद याखाज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले खाद्यान्न बाली मकैमा प्रथम स्थान प्राप्त गर्नुभएको छ। यसै गरी हरिकेशर याक्खा खाद्यान्न बाली जुनेलोमा द्वितीय स्थान प्राप्त गर्नुभएको छ। यसै गरी श्री लक्ष्मी लिम्बू खाद्यान्न बाली मकैमा तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु यस स्टेजमा र सम्मान पनि गर्न चाहन्छु। रामप्रसाद याक्खाज्यू, हरिकेशर याक्खाज्यू र लक्ष्मी लिम्बूज्यू यस स्टेजमा पालिदिनु हुन अनुरोध गर्दछु। यो जुनेलो अलिकति म ब्रिफिङ गर्न चाहन्छु। जुनेलो भनेको हाम्रो रैथाने बाली हो, यसलाई प्रमोट गर्नुपर्छ। हाम्रो स्वास्थ्यको लागि निकै नै फलदायी बाली हो। हामीले पहिला पहिला भुटेर खान्थ्यौँ अथवा यसलाई अलिकति प्रोसेसिङ गरेर, होइन, प्रोसेसिङ गरेर हामीले जुस पनि खाने गर्थ्यौँ। अब यसलाई चाहिँ प्रमोट गर्नुपर्ने अवस्था आएको छ। अब नगदे तथा औद्योगिक बाली समूह पुरस्कार वितरणको निमित्त म हाम्रो साँगुरीगढी गाउँपालिकाका उपाध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु वितरणको निमित्त। र पुरस्कार लिनको लागि म लास कुमारी राईज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। नगदे औद्योगिक अदुवा बालीमा प्रथम स्थान प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्न भने उहाँको कोही हुनुहुन्छ भने पनि प्लिज पुरस्कार प्राप्त गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अर्को मिलन माया राई हुनुहुन्छ, बेसार बाली, यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 आहालेको हो। उहाँ पनि हुनुहुन्न र उहाँको कोही हुनुहुन्छ भने कृपया आइदिनु हुन पुरस्कार लिनको लागि। अर्को हुनुहुन्छ कर्णबहादुर राई, कफी बालीमा साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 ओलन्टार, उहाँले तृतीय स्थान प्राप्त गर्नुभएको छ। र कर्णबहादुर राईज्यूलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने उहाँको कोही आफन्त नजिकका कोही हुनुहुन्छ भने प्लिज। यहाँ कोही पनि देखिएन। आलु बालीतर्फ म नरबहादुर आले मगरज्यूलाई पुरस्कार लिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ साँगुरीगढी गाउँपालिका वडा नम्बर 6। हाम्रो उपाध्यक्षज्यू मार्फत वितरण गरिदिनु हुन अनुरोध गर्दछु। अर्को हुनुहुन्छ लाखबहादुर लिम्बू, नरबहादुर आले मगर आलु बाली प्रथम स्थान हासिल गर्नुभएको छ। यसै गरी लाखबहादुर लिम्बूज्यू उहाँले आलु बालीमै द्वितीय स्थान प्राप्त गर्नुभएको छ। अर्को हुनुहुन्छ शिवप्रसाद लिम्बू, साँगुरीगढी गाउँपालिका वडा नम्बर 4 फाक्सी, उहाँले तृतीय स्थान आलु बालीमा प्राप्त गर्नुभएको छ। कृपया यस स्टेजमा पालिदिनु हुन म अनुरोध गर्न चाहन्छु। लाखबहादुर लिम्बू, शिवप्रसाद लिम्बू, शिवप्रसाद लिम्बू आलु बालीमा तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। अब हामीसँग अन्तिम बाली रहेको छ विविध बाली। विविध बालीमा प्रथम स्थान हासिल गर्नुभएको छ श्री देव राई। देव राई पुरस्कार वितरणको निमित्त म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म विनम्र अनुरोध गर्दछु। देव राई विविध बाली अन्तर्गत महमा प्रथम स्थान प्राप्त गर्नुभएको छ। दोस्रो हुनुहुन्छ टङ्कराज मगर, उहाँले द्वितीय स्थान प्राप्त गर्नुभएको छ ग्राउन्ड एप्पलमा, ग्राउन्ड एप्पल बाली, यसलाई भुइँस्याउ पनि भनिन्छ, टङ्कराज मगर। यसै गरी हरिमाया राई सुठुनी, सकरखण्ड भनिन्छ सुठुनी, उहाँले तृतीय स्थान प्राप्त गर्नुभएको छ। सबैजनाले उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र धन्यवाद। हाम्रो वितरण गर्नुभएका हाम्रो सर म्याडमहरू सम्पूर्णलाई। र हाम्रो यो खास कृषिका यी बालीहरू जम्मा 53 जनालाई चाहिँ हामीले पुरस्कृत गरेका छौँ नगदसहित। र भावी समयमा गर्नुहुने महानुभावजीहरूले पहिलो हुने चेष्टा गर्नुहुनेछ। यसै गरी दोस्रो हुनेले पनि पहिलो नै हुने उहाँको चाहना हुनसक्छ। प्रथम हुनेले यहाँ साँगुरीगढी गाउँपालिका मात्र होइन, हाम्रो क्षेत्रीय स्तरमा, प्रदेश स्तरीय र सङ्घीय स्तरीय, केन्द्रीय स्तरीय हाम्रा यस्तै खालका कार्यक्रमहरू रहने गर्छ। त्यहाँ पनि पुरस्कृत हुने उहाँहरूको मनोबल बढोस्। उहाँहरूलाई हाम्रो कृषि विकास शाखा साँगुरीगढी गाउँपालिकाको सम्पूर्ण टिमबाट चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अन्तमा यस स्थान उपलब्ध गराउन सहयोग गर्नुहुने हाम्रा पुरस्कृत हुनुहुने र हुनु नभएका सम्पूर्ण महानुभावजीहरूलाई आगामी वर्षमा अझ यसलाई चाहिँ अगाडि बढाउने तपाईँहरूले व्यावसायिकतर्फ चाहिँ लम्किनको लागि म अनुरोध गर्न चाहन्छु। र स्टेजमा यहाँहरूले राख्नुभएका, प्रदर्शित गर्नुभएका जति पनि हाम्रा कृषि उपजहरू छन्, ती उपजहरू आफ्नो जुन स्लिप छ, हिजो हजुरहरूलाई प्रदान गरिएको त्यो कोड छ, त्यो हाम्रा प्रदर्शनी हाम्रो स्थलमा गएर आफ्नो सामान सही सलामत बुझिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकवृन्द, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आएका छौँ भने आज हामी होटल एसोसिएसनले आयोजना गरेको भेराटारको खाना महोत्सवको समापनको बारेमा केही जानकारी गराउनेछौँ। होटल एसोसिएसन भेराटारको आयोजनामा रहेको आयोजनामा सञ्चालन भएको 3 दिने खाना महोत्सवको अवस्था कस्तो रह्यो, समापन कसरी भयो र आउने आगन्तुकहरूको समस्या के के रहे, यी विषयवस्तुमा हामी यहाँका होटल एसोसिएसनका अध्यक्ष तुमराज लिम्बू, त्यसै गरी यहाँका स्थानीय सरकारका पालिका अध्यक्ष जितेन्द्र रुम्दाली राई, उहाँ योभन्दा अगाडि होटल व्यवसायी हुनुहुन्थ्यो र योभन्दा अगाडि उहाँ यस एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ भने साँगुरीगढी गाउँपालिकाका अध्यक्ष एनाकी साँगुरीगढी गाउँपालिकाका स्थानीय सरकार हुनुहुन्छ। यी विषयवस्तु हामी उहाँलाई होटल व्यवसायका विषयवस्तु, त्यसै गरी यहाँ आएका पर्यटक पाहुनाका विषयवस्तु, त्यसै गरी यहाँ पार्किङका अभावका कारण आएका पर्यटकहरू पाहुनाहरू भेराटारमा नरोकिएका कारणहरू, त्यसै गरी यहाँ के कस्ता व्यापार व्यवसाय भए, कति आकलन गर्नुभएको थियो तपाईँहरूले र कस्तो व्यापार व्यवसाय भयो, कहाँ कहाँका कति पर्यटकहरू आगन्तुकहरू आए, कति कारोबार हुन्छ भनेर यहाँहरूले आकलन गर्नुभएको थियो। यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ भने केही झलकहरू भेराटारमा खाना महोत्सवमा देखाइएका झलकहरू दृश्यहरू पनि देखाउनेछौँ। भिडियो अन्तिम समय होला। योभन्दा अगाडि हामीले पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा होटल एसोसिएसनले गरेका उद्घाटन गरेका गतिविधि, त्यहाँका कार्यक्रम, समाचार, कोशीपोस्ट.com, त्यसै गरी पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले जस्ताको तस्तै सेयर गरेका छौँ। यहाँले पक्कै हेर्नुभयो भन्ने लाग्दछ। र आज हामी यो 12औं खाना महोत्सव कस्तो रह्यो, के के भयो, होटल एसोसिएसनले 12औं खाना महोत्सव कस्तो लगाउने तयारी गर्नुभएको थियो, कस्तो भयो, यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। अब लागौँ यो कुराकानीतर्फ। अध्यक्ष, पूर्वाञ्चल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दिलकुमारजी।
3 दिने खाना महोत्सव होटल एसोसिएसनको आयोजनामा सञ्चालन गर्नुभएको थियो, आज समापन पनि गर्नुभयो। योभन्दा अगाडि केही झलकहरू हामीले देखाएका थियौँ। कस्तो रह्यो समग्रमा भन्नुपर्दा अध्यक्ष?
होटल एसोसिएसन भेराटारको मुख्य आयोजनामा सञ्चालन हुँदै आएको यो 12औं भेराटार फुड फेस्टिभल हामीले आयोजक टिमले सोचे अनुरूप नै हामीले लगभग हाम्रो आकलन गर्नुभएको छ। यसमा हामीले आन्तरिक तथा बाहिर पर्यटक लगभग 40 देखि 50 हजार भित्राउने हामीले लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरेको थियौँ। त्यस अनुरूप हामीले लगभग हाम्रो हाराहारीमा पुगेको अवस्था हामीले यसपालि 12औँमा पनि पायौँ र कारोबारको सन्दर्भमा हामीले यसपालि 2 करोड बराबरको कारोबारको आकलन गरेको थियौँ। त्यो अनुरूप यसपालि अलिक पुग्न सकेन भन्ने हाम्रो आकलन रह्यो। करिब 1.5 करोड अलिक माथिको कारोबारी भएको आकलन गरियो र समग्रमा यस हाम्रो होटल एसोसिएसन मार्फत आयोजना भएको 12औं फुड फेस्टिभलका विभिन्न गतिविधिहरू सञ्चालन गरियो। त्यो अनुरूप आज 2081 पौष 18 को दिन हामीले सम्पन्न कार्यक्रम पनि गरिसकेका छौँ। त्यो अनुरूप हाम्रो समग्र कार्यक्रम सफल, भव्य र सभ्य रहेको भन्न चाहन्छु।
कति मान्छेहरू चाहिँ भेराटारमा आएपछि पर्यटकहरू मादक पदार्थ जस्तै जाडो हटाउनलाई यहाँ त अलिकति तातो चिसो होइन, अलिकति हार्डिङहरू कोल्ड ड्रिङ्कहरू खाने, त्यो चाहिँ खान नपाइने, चेकिङ भयो भन्ने पनि गुनासो हामीले धरानमा यता तल नमस्ते झरनातिर सुनेका थियौँ। प्रहरीले त्यो दुःख दियो, ट्राफिकले दुःख दियो भन्ने पनि थियो क्या। यहाँलाई यो लाग्यो लागेन?
हजुर, पक्कै पनि अब यो यहाँ चाहिँ अब रमाइलो गर्न आउने हो होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब त्यो मापसीका कुराहरू अनि अरू सुरक्षाका चेक जाँचका कुराहरू चाहिँ अब हामीले चाहिँ बोल्नु मिल्दैन होइन सर।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ अब राज्य पक्षले जे गर्नुहुन्छ अब त्यो चाहिँ राज्यको कुरो रह्यो भन्न चाहन्छु।
तपाईँ होटल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, यहाँ धेरैवटा होटल छ, यहाँहरूको जुन संयोजनमा यहाँहरूको छत्र छायामा भनौँ न, यहाँहरू एउटा छाता सङ्गठनको हुनुहुन्छ। आगामी दिनमा यो होटल एसोसिएसनले जस्तै यहाँको होटल व्यवसायहरूलाई चाहिँ के गर्ने, के सहयोग गर्ने, कसरी अब अलिकति आर्थिक पाटोलाई मजबुत बनाउने के रणनीति गर्नुहुँदैछ, के योजना छ यहाँहरूको?
पक्कै पनि दिल हजुर, अब हामी यस होटल एसोसिएसनमा आबद्ध नाम्चे, यो भेडेटार बजार काम्पेक एरिया भयो होइन, त्यस्तै गरी झरनासम्म हामी सबै होटलमा एसोसिएसन मार्फत आबद्ध छौँ होइन। त्यो अनुरूप हामीले सबैको गुनासो सुन्नुपर्ने पनि आवश्यक छ र नेक्स्टचोटि हामी भेडेटार बजार एकदम कन्जस्टेड पनि रह्यो, त्यो अनुरूप हामी अब यसको वैकल्पिक हामी पनि सोच्नुपर्ने अवस्था हामीले देखेका छौँ। दिलबहादुर सर।
हुन्छ सर, जाँदा जाँदै केही भन्नु छ, सन्देश छ भने छोड्न सक्नुहुन्छ सर।
धन्यवाद। हुन्छ, धन्यवाद सर, तपाईँलाई धन्यवाद भन्दै सम्पूर्ण जो हेरिरहनु भएको छ उहाँलाई पनि धन्यवाद भन्दै म चाहिँ तुमराज लिम्बू, होटल एसोसिएसन भेडेटार, यहाँहरूमाझ बिदा हुन चाहे। धन्यवाद।
हस्, धन्यवाद। अध्यक्ष, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
गुनासो सुन्ने ठाउँमा हुनुहुन्छ तपाईँ अहिले अध्यक्ष, एउटा पालिका अध्यक्ष हुनुहुन्छ। तपाईँ होटल एसोसिएसनको अध्यक्ष हुँदाखेरि तपाईँहरू पालिकामा नआई होटल एसोसिएसनको अध्यक्ष हुँदाखेरिको कुरो अहिले सोधौँ। तपाईँहरूले पार्किङ बनाउँछु भनेर भन्नुभएको थियो नि अध्यक्ष, अब तपाईँ अहिले त्यो ठाउँमा हुनुहुन्छ।
यस्तो छ,
पार्किङ नभएकै कारण होटल एसोसिएसनले आयोजना गरेको खाना महोत्सवमा मान्छे आए पनि कारोबार भएन भन्ने गुनासो यहाँलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, पार्किङ एउटा चाहिँ यहाँ आउने पर्यटकमा कमी आएको छ भन्ने कुराहरू केही हामीले पायौँ। तर नमस्ते झरना, त्यसै गरी स्काई वाक चढ्नेहरूको जुन भिड छ त्यो भिडले चाहिँ गएको वर्ष भन्दा कम चाहिँ छैन, त्यो हामीले रेकर्ड पायौँ। किनभने मैले हिजो पनि न्यु इयर भएको हिसाबले मैले हिजो झरनाका साथीहरूलाई पनि मैले जो त्यहाँ टिकट उठाउनुहुन्छ, प्रवेश शुल्क लिनुहुन्छ, ती साथीहरूलाई मैले सोधिरहेको छु। त्यसै गरी स्काई वाकमा पनि त्यहाँ टिकट प्रवेश शुल्क छ, लाग्छ, त्यहाँबाट पनि रेकर्ड एउटा थाहा हुन्छ। त्यसले गर्दाखेरि पर्यटक कम आउनुभएको भन्ने कुरो चाहिँ होइन, तर कारोबारको हिसाबले अलिकति कमी चाहिँ हुनसक्छ। किनभने अब अहिले त्यसै पनि आर्थिक हिसाबले सबैलाई चपेटामा छौँ हामी। त्यति साह्रो नागरिकहरू खुलेर अब खर्च गर्ने अवस्था चाहिँ छैन अहिलेलाई। मलाई त्यो लाग्छ एक हिसाबले, कारोबारको हिसाबले। अर्को कुरा चाहिँ तपाईँले उठाउनु भएको सही कुरा हो। यो चाहिँ साँगुरीगढी गाउँपालिकाकै एउटा भेडेटार जुन चाहिँ पर्यटकीय क्षेत्र छ। अब यो भौगोलिक हिसाबले हामी अब पहाडमा छौँ, यहाँसम्म जग्गा छैन, भिरालो जग्गा छ। त्यो भिरालो जग्गालाई हामीले पार्किङ बनाउनुपर्छ भन्ने हिसाबले हामीले केही साँगुरीगढी गाउँपालिकाको यो भेडेटारकै आसपासमा हामीले जग्गा उपलब्ध गराएका छौँ। सरकारी जग्गा, एलएन जग्गालाई चाहिँ हामीले एउटा पार्किङको रूपमा, बहुद्देश्य पार्किङको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले हिजो म आफू माग्ने ठाउँमा हुँदै गर्दाखेरि, होटल एसोसिएसनको अध्यक्ष हुँदै गर्दाखेरि पनि हामीले त्यो प्रस्तावहरू राखेका थियौँ र अहिले त्यसलाई पुरा गर्नको लागि म आफू जनप्रतिनिधि भएको हिसाबले त्यसलाई डिपिआर बनाउनेदेखि लिएर त्यसलाई अब आउला आवश्यक पर्ने बजेटको लागि चाहिँ गाउँपालिकाले आह्वान गरिरहेको छ। मैले त अब चाँडै नै लगानी सम्मेलन सम्पन्न गरेर साँगुरीगढी गाउँपालिकामा निजी लगानीकर्ताहरूलाई चाहिँ आह्वान गर्नुपर्छ भन्ने हिसाबले यो वर्ष पनि मैले बजेट गरेको छु र गाउँपालिकाले साझेदारी निजी लगानी ऐन पनि हामीले पास गरेका छौँ यो वर्षबाट। त्यो पास भइसके पछाडि निजी लगानीकर्ताहरूलाई गाउँपालिकामा कुनै पनि कानुनी झन्झट हुँदैन। हामीले गाउँपालिकाले नै कानुन बनाइसके पछाडि निजी लगानीकर्ताहरूलाई चाहिँ नै आह्वान गर्छौँ र हिजो स्काइवाक बनाउँदा कति समस्या थियो साथीहरूलाई, निजी लगानीकर्तालाई। त्यसै गरी साँगुरीगढी गाउँपालिका यो भेडेटार नाम्चेमा चाहिँ थुम्कीमा बनिरहेको स्टार लेभलको होटल बनाउँदै गर्दाखेरि उहाँहरूको चाहिँ नक्सा पास गर्नेदेखि लिएर अरू विविध कामले चाहिँ उहाँहरूले चाहिँ नै त्यो डकुमेन्ट मिलाउनलाई नै उहाँलाई चाहिँ वर्षौँ लागेको थियो। त्यो झन्झटबाट हामी मुक्त गराउँदैछौँ। यसले चाहिँ के हुन्छ भनेदेखि निजी लगानीकर्तालाई हामीले चाहिँ एउटा सम्भावना हामी देखाउँछौँ। निजी लगानीकर्तालाई साँगुरीगढी गाउँपालिकाले चाहिँ नि आह्वान गरेको छ। निजी लगानीकर्तालाई चाहिँ साँगुरीगढी गाउँपालिकाले सम्मान गर्छ ल काम गर्ने एउटा लगानी गर्ने चाहिँ वातावरण तयार गर्छ र हामी गाउँपालिकाको तर्फबाट सदैव चाहिँ निजी लगानीकर्तालाई चाहिँ हामी सम्मान गर्छौँ भन्ने हिसाबले नै त्यो ऐन पनि बनाएको छौँ। त त्यो ऐन चाहिँ हामीले पास गरिसके पछाडि अब निजी लगानीकर्तालाई चाहिँ नि के के कुरामा लगानी गर्न सकिन्छ भन्ने हिसाबले अब लगानी सम्मेलन गर्नुपर्छ भन्ने हिसाबले साँगुरीगढी गाउँपालिकाले यो आर्थिक वर्षमै बजेट पनि राखेको छ र त्यसको केही महिना पछाडिमा हामी लगानी सम्मेलन गर्छौँ भनेर हामी गाउँपालिकाले तयारी गरिरहेको छ। र यहाँ सबैभन्दा समस्या पार्किङको समस्या छ। त्यो पार्किङलाई पनि गाउँपालिकाको आफ्नै स्रोतले चाहिँ बनाउन नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यो पार्किङलाई एउटा चाहिँ नि निजी लगानीकर्तालाई आह्वान गरेर त्यो निजी लगानीकर्ताले लगानी गरेकोलाई सुरक्षित गर्ने कुरा, त्यो सँगसँगै लगानीकर्ताले लगानी गरिसके पछाडि उहाँले चाहिँ राजस्व गाउँपालिकाले तिर्नुहुन्छ होइन, ट्याक्स तिर्नुहुन्छ र उहाँले त्योबाट बचेको कुराले चाहिँ उहाँले साउर ब्याज चाहिँ बिस्तारै रिटर्न गर्नुहुन्छ। यो चाहिँ निजी लगानीकर्तालाई आह्वान गरिसके पछाडि यो बन्छ होला भन्ने हिसाबले हामीले गरेका छौँ। तर अब प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग हामी माग्ने काम त गरिरहेको छौँ, प्रदेश र सङ्घीय सरकारबाट त्यो कुनै सुनाइ भएको छैन। अब किनभने हाम्रो गाउँपालिका आफ्नै लगानीबाट पनि त्यो गर्न सकिँदैन। तर अब सामान्य हामीले चाहिँ नि दुई चारवटा गाडीहरू अट्ने, दुई चार 15-20वटा चाहिँ बाइकहरू अट्ने, सामान्य चाहिँ रोडको चाहिँ साइडमा भएका जग्गाहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ सानातिना पार्किङहरू चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले गाउँपालिकाले सोच गरेको छ। त्यसको लागि चाहिँ नि कति चाहिँ जग्गाहरू चाहिँ वनमा पनि पर्छ, वनका चाहिँ नि साथीहरूसँग पनि हामी बसेर कुरा भइरहेको छ। अब पार्किङको समस्याले केही यो फेस्टिभलले समस्या चाहिँ पारेको, तर पार्किङ जहाँ भनौँ न अलिकति यसपटक व्यवस्थित चाहिँ भयो, किन भेटादेखि यो रवि राखेको सडक अलिकति स्तरोन्नति भइसके पछाडि धेरै गाडीहरू हामीले चाहिँ नि एक साइडमा राख्यौँ र त्यसले गर्दाखेरि अलिकति यहाँ आउने पर्यटकहरू पनि अरू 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 पर्यटकीय क्षेत्रहरूमा चाहिँ पुगेको कारण पनि यहाँ भिडभाड कम भएको हो। तर त्यति गएको वर्षभन्दा कम चाहिँ आएको त्यो खालको गुनासो त होइन, तर अलिकति कारोबार चाहिँ कम भयो कि भन्ने चाहिँ सबैतिर मैले बुझ्दै गर्दाखेरि त्यो गुनासो चाहिँ सुनेका छौँ हामीले। हामी स्थानीय सरकारले हामी कति सुन्छौँ, कति पालिकाले चाहिँ नि विदेशी ब्रान्डहरू चाहिँ नबेच्ने, विदेशी रक्सीहरू नबेच्ने, अन्य विभिन्न चाहिँ नि कहिलेकाहीँ चाहिँ गुर्खा खैनी बन्द गरेको कुनै कुनै पालिकाले गरेको पाउँछौँ हामीले।
हजुर हजुर
अब त्यो कम्पनीले पनि राज्यलाई ट्याक्स तिरेकै छ होइन, सुन्नु न, ट्याक्स तिरिरहेको छ।
हजुर, व्यवसायीले ट्याक्स तिरेको छ।
त्यसलाई हामीले त्यो रक्सी बेचेर त्यो रक्सीको होलसेल चलाएर कति व्यवसायहरू चाहिँ आफ्नो भनौँ न परिवार पालिरहेको छ त्यो व्यवसायबाट। त्यसलाई हामीले कुरै नबुझिकन एकैचोटि बन्द गऱ्यौँ भने त त्यो त समस्या हुन्छ। हेर्नुहोस्, धेरै लगानी, धेरै चाहिँ नि तपाईँको कम्पनीको सामान लिएर चाहिँ होलसेल चलाइराख्नु भएको छ, पसलहरू चलाइराख्नु भएको छ।
हजुर, पर्यटकले चाहिँ यस्तो भयो अलिक अध्यक्ष, पर्यटकले खाएनन्, नखाएका कारण बिल उठेन भन्ने अध्यक्षज्यूले अलिकति मैले हजुर
यसो छ त्यो बिल, यसो छ त्यो बिल भनेको चाहिँ नि त्यो व्यवसायको, सुन्नु, व्यवसायको हातमा पनि हुन्छ।
व्यवसायीको हजुर भनाइ हजुर
भन्नु खोजेको चाहिँ हामीले सर्भिस कसरी दिइरहेको छौँ होइन, सर्भिस हामीले कसरी चाहिँ नि आएको पाहुनालाई सर्भिस दिइरहेको छौँ, हामीले एकचोटि आएको पाहुनालाई हामीले कतिपटक बोलाउने प्रयास गरेका छौँ होइन।
सेवा सुविधा हजुर
यो व्यवसायीहरूले पनि सोच्नुपर्छ कि त्यो जिम्मेवार भने चाहिँ हाम्रो आफै आफू हामी पनि भर पर्छ। एउटा होटलमा बसेको पर्यटकलाई उनीहरूलाई चाहिँ नि बिल बढाउनको लागि भनौँ या चाहिँ उनीहरूलाई चाहिँ अलिकति खर्च गराउने वातावरण क्रिएट गर्ने भनेको चाहिँ व्यवसाय आफैमा पनि भर हुन्छ। जस्तै एउटा तपाईँको फ्यामिली ग्रुप आयो भने त्यो फ्यामिली ग्रुपकोले एउटै चिज मात्रै खानुहुन्न, उहाँले विभिन्न भेराइटिजहरू खानुहुन्छ। त आफ्नो चाहिँ नि होटलमा के के उत्पादन गर्छु अथवा चाहिँ किचन प्रोडक्टहरू के के गरिन्छ, त्यो प्रोडक्टलाई कतिको पुस सेल गर्न सक्नुभएको छ होइन। अझ जाँडै खानेलाई पनि, जस्तै बियरै खानेलाई पनि एक बोतल खाने ग्राहकलाई कसरी अर्को बोतल बेच्ने भनेर तपाईँले पुस सेल गर्न सकिन्छ भने त्यो कतिको चाहिँ नि गर्नुभएको छ। त्यो चाहिँ हामीमा पनि निर्भर गर्छ, हामी व्यवसायमा पनि निर्भर हुने भएको हिसाबले अब मान्छे नआएको होइन, आएको मान्छेबाट आफूले कसरी व्यापार चाहिँ बढाउन सकिन्छ त्यो कुरा पनि व्यवसायले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
व्यवसाय आफैले हजुर
अब त्यसलाई अब व्यापार व्यवसाय नै कम भयो भन्ने होइन, त्यो कम अब यो कम यो समयमा कम नै हुने हो भेटारको हकमा। र त्यसैले पनि यो फेस्टिभलहरू हामी मनाइरहेको हो।
हजुर।
गएको 12औँ वर्षदेखि चाहिँ म आफै संस्थाको चाहिँ अध्यक्ष भएर, सचिव हुँदै अध्यक्ष भएर हामी 11औँसम्म सञ्चालन गर्दै गर्दाखेरि हाम्रो उद्देश्य त्यही नै हो, यो भेडेटार चाहिँ जाडो समयमा कम पर्यटक आउने र सधैँ आउने बनाउनको लागि पनि यो फेस्टिभल चाहिँ सहयोग गर्छ भन्ने हिसाबले हामीले यो फेस्टिभल मनाउन सुरु गरेको हो। त्यसैले गर्दाखेरि आज व्यापार भएन भनेर चाहिँ चिन्तित हुने होइन, भोलि हामी कसरी बढाउने, पर्सि कसरी बढाउने र वर्षैभरि पर्यटक आउने वातावरण कसरी बनाउने भन्नेमा चाहिँ हामी चिन्तित भयौँ भने सबैको व्यवसाय चल्छ। हामी सबैकोले चाहिँ नि व्यवसाय बढिसके पछाडि अवश्य पनि भेडेटारको पर्यटन त्यो त्यसै माथि उठिहाल्छ।
अध्यक्षको भनाइ चाहिँ जस्तै होटल व्यवसायीहरूले आउने पाहुनालाई पर्यटकलाई कसरी सेवा सुविधा कस्तो सर्भिस दिनुभयो त्यसमा पनि भर पर्छ र जाँड रक्सी बेच्नै पर्छ भन्ने चाहिँ होइन।
एकदम एकदम
फेरि हाम्रो भनाइ पनि अध्यक्षको भनाइ त्यही हो, तर उहाँहरूको गुनासो चाहिँ त्यो खाँदा अलिकति अरू केही खाइन्थ्यो, केही अनि बिल उठ्थ्यो, आम्दानी हुन्थ्यो भन्ने हो।
होइन होइन
तर होटल व्यवसायी साथीहरूले अध्यक्षको भनाइमा म सहमत, किनभने आएका पाहुनालाई सेवा सुविधा कस्तो के दिने, नयाँ प्रोडक्ट, नयाँ उत्पादन, किचन आइटम के दिने, त्यो चाहिँ आफैले जान्नु पर्यो होला नि त होइन। जस्तै अब सरकारलाई मात्रै ताकेर, सरकारको मुख ताकेर, सरकारलाई गाली गरेर मात्रै पनि त नहोला।
होइन, त्यही त, त्यही त, हुँदैन।
होटल व्यवसायले यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै बुझिहाल्नुहुन्छ।
एकदम एकदम।
योभन्दा अगाडि पनि हामीले भनेका छौँ, उद्घाटनको बेला पनि देखाएका छौँ सबै जस्ता तस्तै। र यहाँ आएका नेताहरू होइन, सांसदहरूले पनि धेरै कुरा बोल्नुभएको छ। तर नेताहरूले यो बोल्ने काम चाहिँ कम गर्ने, अध्यक्ष तपाईँ अहिले पालिका अध्यक्ष, तपाईँ पनि नेतै हो, यो चाहिँ किन गर्छन् होला अलिकति?
होइन, यसो छ, अब म चाहिँ त्यो क्याटेगोरीमा पर्छु जस्तो मलाई लाग्दैन। मैले चाहिँ गरेको कामले यो गरेँ है भन्ने हिसाबले मैले पनि बोलिरहेको छु, त्यो गरिरहेको छु भन्ने लाग्छ।
हजुर
अब भेडेटारको पर्यटनको हिसाबले अब म त्यसको सबै कुरा थाहा छ कि भेडेटारमा के समस्या छ, भेडेटारको समस्या के हो, भेडेटारको पर्यटनको सम्भावना के छ भन्ने हिसाबले केही न थोर बहुत म आफू जानकार भएको हिसाबले म त्यो क्षेत्रमा नै बसेर काम गर्ने भएको हिसाबले पनि यहाँको समस्या होइन कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले गाउँपालिकाले सुरुको म आफू निर्वाचित भएदेखि नै हामी सुरुवात गरिरहेका छौँ।
हजुर
यो वर्ष अलि अझै बढी राम्रो बजेटिङहरू हामीले काम गरेर हामीले गाउँपालिकाले बजेटिङ गरेको छौँ। मैले यो साँगुरीगढी गाउँपालिकाको यो भेडेटार मात्र होइन, यो आसपासको पर्यटकीय क्षेत्रहरूमा अहिले दैनिक उत्पादन हुने फोहोर मैला छ, त्यो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले पहिलो वर्ष चाहिँ नि जग्गा प्राप्ति गर्नेदेखि लिएर त्यो ल्यान्डफिलको लागि त्यो सँगसँगै त्यसको चाहिँ नि डिपिआरदेखि बनाउने कामहरू सबै सकेर गएको आर्थिक वर्षबाट बजेट हामीले चाहिँ नि प्राप्त गऱ्यौँ सहरी विकास मन्त्रालयबाट। र यो वर्ष हामीले चाहिँ पालिकाबाट नै 50 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यो काम धमाधम भइरहेको छ। यो चाहिँ यो भेडेटारको पर्यटनमा एउटा ठुलो लगानी पनि हो, किन फोहोर मैला पर्यटकीय क्षेत्र बनाएको छ, फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकिएको छैन।
हजुर
होइन, अहिले पनि हामी धरान नगरपालिकाको उपमहानगरपालिकाको चाहिँ हामीले गाडी प्रयोग गरिरहेको छौँ, त्यहाँको सेवा लिइरहेको छौँ होइन। यो छिमेकी पालिका भएको हिसाबले र हामी धरान र भेडेटार चाहिँ एउटा नङ र मासु भएको हिसाबले पनि पर्यटनमा त्यो भएको हिसाबले पनि त्यहाँबाट चाहिँ नि हामीलाई सहयोग भइरहेको छ र पालिकाले त्यसमा केही सहयोग भएको छ।
हजुर
अब यसलाई दैनिक रूपमा हाम्रो क्षेत्रमा उत्पादन हुने फोहोर मैला चाहिँ व्यवस्थित गर्नुपर्छ भने गाउँपालिकाले त्यो लक्ष्य लिएर नै काम गरेको छ। यो पर्यटनमा पनि ठुलो लगानी हो। अर्को हामीले यहाँ होटल व्यवसायहरू धेरैभन्दा धेरै खुलिसक्यो। यहाँ आउने पर्यटकहरू एउटै टेस्टमा मात्रै हुनुहुन्छ अहिलेसम्म।
हजुर
अहिले पछिल्लो पटक झरना र यो स्काइवाकले यहाँ आउने पर्यटकलाई अलिकति आकर्षित गरिरहेको छ होइन।
हजुर
अब यसलाई अरू अरू प्रोडक्ट हामीले निकाल्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ स्थानीय सरकारले पूर्वाधार तयार गर्ने होइन, पर्यटक क्षेत्रको प्रवर्धन गर्ने र त्यहाँ निजी लगानीकर्तालाई चाहिँ नि त्यहाँ चाहिँ नि सम्भावना छ भनेर देखाउने भन्ने हिसाबले नै हामीले साँगुरीगढी गाउँपालिकाको सिमाना पर्ने त्रिवेणी खुवालुङबाट ध्वजे डाँडासम्मको पदमार्ग निर्माण गर्नको लागि हामीले गाउँपालिकाले म आफू निर्वाचित भएको पहिलो वर्ष नै नीति कार्यक्रमबाट सम्बोधन गरेर बजेट त्यसको पनि डिपिआर तयार गरेर हामीले पदमार्ग निर्माण गर्नलाई गएको वर्ष 40 लाख रुपियाँ बजेट छुट्यायौँ। त्यसमा 25-30 लाख रुपियाँ काम भयो। सबै वार्डको सिमानाहरू जोड्ने काम भएको छ र यो वर्ष पनि मैले बजेट छुट्याएर यो वर्ष कम्प्लिट गरेर यो पदमार्गको चाहिँ नि प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने र यसको सम्भावना देखाउने कुरामा हामी लागेका छौँ। यो पर्यटनमा अहिले सबैभन्दा ठुलो लगानी गाउँपालिकाले गरिरहेको छ। त्यो सँगै यो यहाँका व्यवसायहरूलाई चाहिँ नि एउटा दक्ष जनशक्ति आवश्यकता छ। त्यो दक्ष जनशक्ति पाउनको लागि उहाँहरूलाई चाहिँ अत्यन्तै गाह्रो छ होइन। र यहाँका युवा साथीहरू पनि पढेर चाहिँ जब नपाउँदाखेरि उनीहरूलाई पनि विदेश जानुपर्ने बाध्यता छ।
हजुर
त्यसलाई रोक्नको लागि र यहाँको पर्यटन व्यवसायलाई सपोर्ट होस् भन्ने हिसाबले गाउँपालिकाले अनुदानमा चाहिँ नि ग्रामीण जनता मावि नाम्चेमा चाहिँ नि होटल म्यानेजमेन्ट सुरुवात गरेको छ होइन। त्यो सुरुवात अहिले 11-12 पनि पढाइ भएर अहिले त्यहाँका विद्यार्थीहरू चाहिँ यही आसपासको होटल व्यवसायहरूमा चाहिँ उनीहरू महिनाको चाहिँ 15,000 20,000 अहिले चाहिँ तलब पाएर सुरुवातमा नै उनीहरूकै काम पाइरहेको छ।
हजुर
भनेको चाहिँ व्यवसायसँग पर्यटन जोडिरहेको छौँ, पर्यटनसँग शिक्षा जोडेको छौँ र यहाँको व्यवसायलाई सपोर्ट होस् भन्ने हिसाबले गाउँपालिकाले त्यो खालको लगानी गरेको छ। त्यसले गर्दाखेरि अब गाउँपालिका गरेको लगानीमा चाहिँ नि यहाँको स्थानीय होइन निजी लगानीकर्ताले पनि त्यसमा साथ दिनु पऱ्यो। निजी लगानीकर्ताले पनि होइन हाम्रो जिम्मेवारी के हो, हाम्रो चाहिँ हामीले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा पुरा गर्न सकियो भने चाहिँ साँगुरीगढी गाउँपालिका यो भेडेटारको पर्यटनमा हामीले उत्थान गर्न सकिन्छ। अब मान्छे आयो तर खर्च गरेन भन्ने कुरामा चाहिँ त्यसमा अलिकति तपाईँ हामीले बुझ्नुपर्ने, व्यवसायी साथीहरूले पनि होइन मान्छे ल्याउने वातावरण त सरकारले गर्यो नि त होइन, सरकारले त बनायो त, त्यो वातावरण त बनाइरहेको छ। यो फेस्टिभललाई पनि हामीले चाहिँ हरेक वर्ष सपोर्ट गरिरहेको छौँ होइन। यो फेस्टिभललाई अझ राम्रो बनाउनुपर्छ भने गाउँपालिकाले पनि सपोर्ट गरेको छ भने अब त्यो मान्छे आउँछ नि, त्यो मान्छेबाट चाहिँ हामीले कसरी उहाँहरूले चाहिँ सेवा दिएर चाहिँ नि हामीले बढीभन्दा बढी यहाँ खर्च गराउन सकिन्छ भन्ने कुरा चाहिँ व्यवसायी साथीहरूले पनि बुझ्नु पऱ्यो। त्यो कुरामा लाग्नुभयो भने त पक्कै पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
जाँदा जाँदै अहिले 3 दिनको खाना महोत्सव, भेडेटार उत्सव जुन महोत्सव छ, यहाँबाट पालिका अध्यक्ष, स्थानीय सरकार के के आए समस्याहरू, के के भए, कसरी समापन भयो विषयमा? हजुर
फेस्टिभलको सुरुमा कन्सेप्ट बनाउनेदेखि लिएर 11औँसम्म म आफै पनि खटेको आफू व्यक्ति भएको हिसाबले हामीले केही नयाँपनहरू बिचबिचमा फेस्टिभल 9मा हामीले हेली ल्याएर चाहिँ भेडेटारमा हेली चाहिँ फन फ्लाइट गराएर यहाँदेखि चाहिँ पाथिभरासम्मको सर्भिस गराएर कम्पनीहरूसँग त्यो खालको डिल गरेर हामीले चाहिँ एउटा नयाँ त्यतिखेर एउटा प्रोडक्ट दिएका थियौँ पर्यटनमा, एउटा साहसिक, त्यो सँगसँगै अलिक फरक ढङ्गबाट प्रचार प्रसार गरिन्छ भनेर केही वर्ष हामीले प्याराग्लाइडिङहरूलाई चाहिँ अलिकति हामीले यसलाई प्रचार प्रसार पनि गर्नुपर्छ, यहाँका व्यवसायी साथीहरूलाई सपोर्ट पनि गर्नुपर्छ र यहाँ चाहिँ सम्भावना धेरै भएको हिसाबले सबै प्रोडक्टहरूलाई जुन जुन हेली फन फ्लाइटको कुरा गर्नुहोस्, प्याराग्लाइडिङै भन्नुहोस् होइन, अरू व्यवसाय अरू चाहिँ नि पर्यटनसँग रिलेटेड अन्य कामहरू हामीले चाहिँ नि सुरुवात गऱ्यौँ त्यो फेस्टिभलले।
तपाईँ हजुर स्वयं हुनुहुन्छ। हजुर पर्यटक अलिक आएको थियो। हजुर हजुर
र यो वर्ष पनि अब आयोजक साथीहरू हुनुहुन्छ, म आफू पनि सल्लाहकार छु त्यसको, साथीहरूले केही नयाँपनहरू गर्ने हामी कोसिस गर्नुभयो साथीहरूले, त्यो हिसाबले केही नयाँपनहरू चाहिँ मैले पनि पाएँ।
हजुर
त्यसमा केही स्टलहरू सबै जातिहरूको, धेरै जातिहरूको चाहिँ भनौँ न, धेरै धेरै जातिहरूको स्टलहरू ल्याउन सफल हुनुभएको छ उहाँहरू।
12औं यो फुड फेस्टिभल चाहिँ सफल भयो भन्ने स्थानीय सरकारको हजुर यहाँको नजरमा।
अब मेरो नजरमा सफल भएको जस्तो मलाई लाग्छ, किनभने यसलाई सफल हुने मान्छे भिड भएर सफल हुने चाहिँ होइन फेरि होइन, आज कारोबार भयो भएन भन्ने हिसाबले चाहिँ नि सफल होइन।
हजुर हजुर
यसले भेडेटारको प्रचार प्रसार प्रवर्धन कतिको चाहिँ नि टेवा पुऱ्यायो त्यसले चाहिँ फरक पार्छ। किनभने यहाँको यो फेस्टिभल भनेको भेडेटारले एउटा ताजगी राख्ने फेस्टिभल पनि हो क्या। ए भेडेटार चाहिँ त्यहाँ जानुपर्ने रहेछ है भन्ने हिसाबले थाहा दिने, प्रचार प्रसार गर्ने पनि फेस्टिभल भएको हिसाबले यसलाई असफल भन्नै मिल्दैन। आज कारोबार मान्छे कम आयो, कारोबार कम भयो भन्ने हिसाबले होइन, भोलि त्यो मान्छे आउँछन्, पर्सि आउँछन् होइन, हरेक 365 दिनमा 365 दिनै मान्छे ल्याउने वातावरण चाहिँ एक खालको कार्यक्रमले गर्ने भएको हिसाबले यो सफल हुने हो भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि अध्यक्ष धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।